यो आगलागीको बारेमा अलिकति बताइदिनु, कसरी आगो लाग्यो?
आगलागीको बारेमा म हजुरको यो कम्पाउन्डको स्टाफ हो। म 24 आवर्स सर्भिस आउटसाइड ट्राभलमा काम गर्ने र यहीँ सुत्ने मान्छे हो। अनि म माथिबाट यसो जोकरमा खाना खाएर निस्कने बेला, रेस्टुरेन्टबाट खाना खाएर निस्कँदाखेरि मैले त्यहाँ आगो लागेको देखेँ। देख्दाखेरि म त्यहाँबाट दौडेर सिधै आगो लागेको ठाउँमा प्रवेश गरेँ र त्यहाँको दाइलाई, दाइ बाहिर आगो लागिरहेको छ, के भएको होला भनेर सोधेँ। अनि सोद्धाखेरि उहाँले भन्नुभयो, त्यहाँको स्टाफ उहाँले केही थाहा, उहाँलाई थाहा नभएको रहेछ, उहाँ ल्यापटप चलाएर बसिराख्नु भएको थियो। त्यसपछि उहाँले स्टाफहरूलाई सबैलाई भाग भाग भन्ने कुरा गर्नुभयो। आफ्नो अफिसमा लाग्यो कि या कुन ठाउँमा लाग्यो भन्ने पनि थाहा भएन। त्यसपछि यो तल पनि रेस्टुरेन्ट छ हजुरको, खैरीहरू बस्छ, यहाँको मान्छेले पनि देखेर दुईजनालाई पठाउनु भयो। दुईजना पठाउँदाखेरि तिनीहरू पनि अहिले घाइते भएको छन्। त्यहाँ जाँदाखेरि घाइते भएर उहाँ अहिले कुन हस्पिटलमा हुनुहुन्छ भन्ने मलाई यकिन थाहा भएको छैन, तर हस्पिटल जानुभएको छ। त्यसपछि जाँदाखेरि तपाईँको मैले, मेरो दाइ पनि पत्रकार हुनुहुन्छ गोर्खा त, मैले उहाँलाई कल गरेँ। दाइ देखेपछि म त्यहाँ गएर त्यो दाइलाई, दाइ आगो लागिरहेको छ बाहिरमा, के भएको होला भनेर सोधेँ। उहाँले भन्नुभयो जेनेरेटरको लागि तेल राखेको थियो भाइ, त्यहाँबाट लाग्यो होला कि भन्ने कुरा गर्नुभयो। लागिसकेपछि त्यसपछि तपाईँको त्यहाँबाट स्टार्ट हुँदा हुँदै हुँदै यो सबै कम्पाउन्डभरि तपाईँको अहिले लगभग भनेपछि 9 बजेर त्यही 15-20 मिनट समथिङ यस्तै भएको थियो। त्यो टाइमदेखि अहिलेसम्म यो लागिरहेको छ। हेर्नुहोस् कति दमकल आयो, दमकल आउँदा आउँदै पनि तपाईँको कुनै दमकलमा पानी छैन, पानी हुँदा हुँदै पानी पनि कतिखेर खेर गइरहेछ। त्यही भएको कारणले अहिलेसम्म यो लागिरहेछ भन्ने म यति कुरा भनिदिन चाहन्छु। तपाईँको 10-15 वटा जति। आज जहाँबाट आगो लागिरहेछ नि, यो चाहिँ ठमेलको 1 नम्बर हो हजुर चल्न। दमकल त हजुरको यहाँ 20-25 आइसक्यो।
तार काट्नु पर्यो भने।